दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। केही दिन अघि मात्र अबको 3 महिना कुनै पनि भिडियोमा देखा नपर्ने भनी जानकारी गराएका सन्तोष देउजाले आज फेरि हामी सबैको मनमा बसेको र जान्न चाहेको एउटा प्रश्नको उत्तर दिएका छन्। युट्युबमा भिडियो हाली राम्रो नाम कमाएका सन्तोष देउजाले धेरैको बिग्रिएको घर मिलाएका छन् भने कसैको छोरा हराउँदा होस् या त कसैलाई धोका दिएर सम्पूर्ण सम्पत्ति लिगेर भागेको मान्छेको खोजी गर्न होस्, सन्तोष देउजाले सधैँ साथ दिएका छन् र धेरै यस्ता घटनाहरूको सत्य तथ्य सार्वजनिक गरी घटना मिलाएका पनि छन्। सन्तोष देउजाको नाम र काम चुलिरहँदा केही मानिसहरू भने उनले गरेका कामको मजाक उडाउने र उनको कामको विरोध गर्ने गरेका छन्। अर्काको जिन्दगीमा मिडिया गएर सबै भत्ताभुङ्ग बनाएको भन्दै धेरैले सन्तोष देउजाको कामको विरोध पनि गर्ने गरेका छन्। सन्तोष देउजाले अर्काको पहिला गएकी श्रीमती खोजेर ल्याएको मात्र छैनन् कि कसैका हराएका छोराको खोजी गरी घर फर्काएका छन्। अनेकौं बहाना बनाई अर्काको लाखौं पैसा खाएर भागेका व्यक्तिहरूको खोजी गरी पैसा फिर्ता गराएका छन्। कुनै पनि दुखद घटनाको बारेमा छानबिन गरी सत्य तथ्य हामी सबैको सामुन्ने भिडियो मार्फत ल्याएका छन्। सन्तोष देउजाले धेरैको समस्या समाधान गरेका छन्। सन्तोष देउजाले धेरैको समस्या समाधान गरेका छन् र यस्तै काम गर्दा गर्दै धेरैले सन्तोष देउजालाई सोध्ने गरेको प्रश्न हो, यस्तो पनि पत्रकार र पत्रकारिता हुन्छ र कसैको निजी जिन्दगीलाई मिडियामा किन ल्याएको? यस्तै थुप्रै प्रश्नको उत्तर सन्तोष देउजाले दिएका छन्। यदि पुरा जानकारी लिन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर भिडियोलाई एउटा लाइक गरेर आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला र यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनुहोला। सन्तोष देउजाले फेसबुकमा लेखेका छन्, कसैको निजी जिन्दगीलाई मिडियामा किन ल्याएको भनेर थुप्रै टिप्पणी देख्छु। अझै पनि पत्रकारिता पढ्दैछु। रेडियो, पत्रिका, टेलिभिजन हुँदै लामो समय म मूल धारका मिडियामा पनि काम गरेँ। अझै पनि पत्रकारिता पढ्दैछु। रेडियो, पत्रिका, टेलिभिजन हुँदै लामो समय म मूल धारका मिडियामा पनि काम गरेँ। काम मात्रै गरिन, आफ्नै रेडियो स्टेसन समेत सञ्चालन गरे। अभावमा बाँच्नु परेन। त्यति बेला मलाई पनि त्यस्तै लाग्थ्यो, व्यक्तिका निजी जीवन आम सरोकारका विषय होइनन्, त्यसैले ती न्युज होइनन्, बन्दैनन्। तर अहिले थाहा भयो मैले पढेको र गर्दै आएको न्युज समस्या उठान मात्रै रहेछन्, समाधान कति पनि भएनन्। घरको छोरा हराउँदा आमा बुवाको मुटु चल्न छाड्दा, आमा बुवा हराएर सन्तानको बिचल्ली हुँदा, श्रीमानले धोका दिएर श्रीमती र बालबच्चा अलपत्र देख्दा, जीवनभर विदेशमा पसिना बगाएर कमाएको धन श्रीमतीले कुम्लाएर भागेर श्रीमान रोडमा आउँदा ती न्युज बन्दैनन् भनेर म बस्न सकिनँ। के मैले दिनरात प्रचण्ड र ओलीको झगडा देखाउनु पर्थ्यो? कुन नेताले के भने त्यो देखाउनु पर्थ्यो? कसले बताए, के जानकारी दिए, कुन पार्टी फुट्यो, कुन कुन जोडियो, कसले जिकिर गरे त्यो सब देखाउनु पर्थ्यो? यसले हामीलाई के दियो, कहिले राजनीतिक निकास दियो, विकास दियो भन्दै प्रश्न पनि गरेका छन्। कम्तीमा न्युजबाटै मैले सयौं केस सफल बनाए। बिचल्ली छोरा छोरीको बाबा खोजिदिए, एक्ली आमाको 29 वर्ष हराएको छोरा खोजिदिए, गुमेको लाखौं धन फिर्ता गराइदिए, मिल्नै नसक्ने सम्बन्धलाई सुमधुर बनाइदिए, रुँदै आएका दिदी बहिनीलाई न्याय दिलाएर हँसाएर पठाए। थोरै बहुत पब्लिकले मेरो नाममा सामाजिक सञ्जालमा ट्रोल बनाएको देख्छु। मैले यसलाई कति पनि नकारात्मक लिँदिनँ। म यति मात्र कामना गर्छु कि ती नकारात्मक टिप्पणी र ट्रोल गर्ने व्यक्तिका परिवारमा मेरो खाँचो कहिले नपरोस्, भिनाजुले धोका दिए भनेर उनका दिदी बहिनीहरू रुँदै हिँड्न नपरोस्। यति लेखेपछि तल सन्तोष देउजा नोट भन्दै लेख्छन्, सबै निजी जीवन देखाउन मिल्ने हुँदैन, केही निजी जीवन नदेखाइ हुँदैन। पत्रकारितामा निकै नाम कमाएका र हजारौंलाई सहयोग गरी धेरैको भाग्य बदलेका भाग्य न्यौपाने केही महिना यता गुमनाम भएका छन्। त्यसैगरी युट्युबमा 9 लाखको हाराहारीमा सब्सक्राइबर्स भएका र धेरैको घर मिलाएका सन्तोष देउजा पनि अबको 3 महिनाका लागि हामी सामुन्ने नआउने भएका छन्। श्रीमानलाई धोका दिएर सम्पत्ति लिएर भागेकी श्रीमतीको खोजी गर्नुहोस् या त कसैलाई दुःख पर्दा सहयोग गर्नुहोस्, सन्तोष देउजा सधैँ पुग्ने व्यक्ति हुन्। उनका भिडियो लाखौं जनताले युट्युबमा हेर्ने गरेका छन् भने उनको सोसल मिडिया फेसबुकमा पनि हजारौं दर्शकले फलो गरेका छन्। देशको कुना कुनामा पुगेर अन्तर्वार्ता लिँदै भिडियो सम्पूर्ण दर्शक सामु पुर्याउने देउजाले अबको 3 महिना आफ्नो दर्शक शुभचिन्तकदेखि टाढा हुने भएका छन्। सन्तोष देउजाले अबको 3 महिना कुनै पनि भिडियोमा देखा नपर्ने र सोसल मिडियामा कुनै पनि नयाँ तस्बिर नराख्ने भन्ने खबर सार्वजनिक भएपछि हजारौं दर्शकले चासो देखाउँदै कहाँ जान लागेको, के भयो भन्दै प्रश्न समेत गरेका थिए। सन्तोष देउजाले आफू 3 महिनाको लागि यस्तो किन गर्न लागेको भनेर खुलाएका छैनन्। हजारौंको मनमा बसेका धेरैको दुःख बुझेर सहयोग गरेका सन्तोष देउजा अब केही महिनाको लागि हाम्रो अगाडि आउने छैनन्। केही महिना अगाडि बिरामी भएर उपचार गरी निको भएका सन्तोष देउजा फेरि पनि शारीरिक समस्याले गर्दा केही महिनाको लागि घरमा आराम गर्न लागेको हो कि भन्ने आशंका पनि गरिएको छ। सन्तोष देउजाले 3 महिनाको लागि यस्तो निर्णय गरेपछि धेरैले कतै सन्तोष देउजा पनि भाग्य न्यौपाने जसरी नै हराउन खोजेको त होइन भनेर शङ्का पनि गरेका छन्। युट्युबमा राम्रो दर्शक भएका र आफ्नो भिडियोमा मिलियन भ्युज पाउने भाग्य न्यौपाने पनि केही महिनादेखि गुमनाम बसेका छन्। सन्तोष देउजाले अबको 3 महिना कुनै पनि भिडियोमा आफू सार्वजनिक नहुने भन्ने खबर सार्वजनिक गरेपछि उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा एउटा पुरानो तस्बिर राखेर आफू भूमिगत नभएको बताएका छन्।
उनले भनेका छन्, अबको 3 महिना म देखा नपर्ने मात्र हो, भूमिगत भएको छैन।